उन्नति मात्रै ठुलो कुरो होइन, विकासको कुरा गरेर विकासको तपाईँको एजेन्डा लिएर कोही मान्छे देश लिन आयो भने तपाईँले दिएर पठाउने? यदि हुनुहुन्छ भने एकजनाले मलाई हात उठाउनुहोस्, अनि तपाईँको म कुरा सुन्छु 2 घन्टा म त्यहाँ बसेर तपाईँ यहाँ आएर बोल्नु है। हामी नेपालीलाई साग र सिस्नु खाएर ढिँडो खाएर बाँच्न मन। यो देशमा विदेशी सेना आयो भने, यो देशमा हाम्रो पैसा होइन विदेशी पैसा चल्न थाल्यो भने तपाईँले स्वीकार्य छ? बरु त्योभन्दा म त मृत्यु स्वीकार छु, मर्न तयार छु म, त्यो चाहिँ स्वीकार्दिनँ।
समय हस्तान्तरण गर्दै म केही छिन ओझेल हुन चाहन्छु हर्क साम्पाङ राईज्यू।
होइन, त्यो पर्दैन, त्यो यहीँ होस्, म साह्रै बोल्छु। धन्यवाद छ कार्यक्रम उद्घोषकज्यूलाई। आज हामी चुनावी प्रचार प्रसारको सभामा भेला जम्मा भएका छौँ। ध्यान दिएर अवसरहरूको सिर्जना गरून्, त्यस्ता खालका जनप्रतिनिधि यसपालि हामीले चुन्नुपर्छ। सबैजनाले भन्छन् म काम गर्छु, म काम गर्छु भन्छ, सबैले काम गर्छु नै भन्छ। काम गर्छु गर्दिन कसैले पनि भन्दैन। अब जनता पनि कन्फ्युज छन् यतिखेर। सबै आउँछ म विकास गर्छु मात्रै भन्छ, सबै आउँछ मै विकास गर्छु भन्छ, तँभन्दा म जान्ने भन्छ फेरि सबैले है। अब के गर्ने, अब कस्तो मान्छेलाई चुन्ने त? म तपाईँहरूलाई एक दुईवटा क्लु दिन्छु, सहयोग गर्छु, किनभने यो देश बनोस्, विकसित होस्, सधैँभरि यो देश रहिरहोस् भन्ने एउटा मान्छे हुँ म। म एउटा सानो मान्छे, जो मान्छेको चाहना यो देश बाँचिरहोस् भन्ने छ। हामी मरेर जान्छौँ होइन, कोही मान्छे पनि अजम्बरी छैनौँ हामी, तर हामी मरेर गए तापनि हाम्रा शाखा सन्तान, हाम्रा सन्ततिहरू होइन, पिँढी दर पिँढी नेपाली भएर बाँच्न पाउन् भन्ने शुभेच्छा मनभरि बोकेर हिँडेको एउटा मान्छे भएको नाताले म तपाईँहरूलाई यो देश बनोस् भन्न खातिर यो देशको रक्षा र उन्नति भन्छु म चाहिँ। उन्नति मात्रै ठुलो कुरो होइन, पहिला त यो देशको रक्षा गर्नु सक्नुपर्छ। त्यसो भएको कारणले गर्दाखेरि म तपाईँहरूलाई एक दुईवटा क्लुज दिन्छु होइन, कस्तो मान्छे चुन्ने त भन्दा सबैभन्दा पहिला देशलाई माया गर्ने मान्छेलाई चुन्नुपर्छ तपाईँहरूले। देशलाई माया नगर्ने, पढे लेखेको चाहिँ हो होइन, धुर्त पनि छ, बाठो पनि छ, तर यो देशलाई चाहिँ माया गर्दैन उसले। अवसर पायो भने एकैछिनमा यो देशको नागरिकता त्याग गरेर होइन अरू देशको नागरिक बन्न जान्छ। एकैछिनमा उसले जे पनि गर्छ, हेराफेरी गर्दै बस्छ, भ्रष्टाचार गर्छ। त्यो खालको मान्छे यदि तपाईँले चुन्नुभयो भने यो देशको रक्षा हुन सक्दैन। राजनीतिको दुईटा उद्देश्य हुनुपर्छ। मैले बुझेकै जस्तो सबैले बुझ्नुपर्छ भन्ने कुरा त छैन, तथापि श्रम संस्कृतिको मञ्च भएको कारणले गर्दाखेरि र श्रम संस्कृतिको एउटा प्रवर्तक भएको नाताले, संस्थापक अध्यक्ष भएको नाताले मैले यहाँहरूलाई बुझाउन खोजेको हो यो श्रम संस्कृतिको मञ्चबाट। यति बुझ्नुहोला, राजनीतिको उद्देश्य दुईटा हुन्छ, एउटा देशको रक्षा, अर्को देशको उन्नति है। रक्षा र उन्नति हुन जरुरी छ। यहाँहरू म सबैजनालाई त्यो भन्न चाहन्छु, यहाँहरू सबैजनालाई यदि हाम्रो राजनीतिले देशको रक्षा गर्न सक्दैन भने काम छैन हामीले गर्ने राजनीति। त्यसो भएको कारणले गर्दाखेरि सबैभन्दा पहिला हामीले यो देशको रक्षा गर्न सक्नुपर्दछ र यो देशको रक्षकलाई, यो देशको रक्षा गर्ने मान्छेलाई, त्यो खालको मान्छेलाई, त्यो खालको उम्मेदवारलाई तपाईँले चुन्नुपर्छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, देश बचाउने कुरा सबभन्दा ठुलो कुरा हो। दोस्रोमा आउँछ देश बनाउने कुरा। देश बचाउने कुरामै हामी चुक्यौँ भने भोलिको दिनमा यो देश रहन सक्दैन। त्यसो भएको कारणले गर्दाखेरि देशलाई माया गर्ने उम्मेदवारलाई चुन्नुहोस्। अर्को कुरा, देश बनाउनका लागि इमान्दारीको खाँचो पर्छ, इमान्दार मान्छेलाई चुन्नुहोस्। अर्को कुरा, देश बनाउनका लागि सक्षम मान्छेलाई चुन्नुहोस्, क्षमताको कुरा आउँछ। देश बनाउनका लागि दृढ सङ्कल्प सहितको त्यो खालको चाहिँ नि मान्छेलाई चुन्नुहोस्। जो मान्छे आज एउटा कुरा गर्दैछ भोलि अर्को कुरा गर्छ, यहाँ एउटा कुरा गर्छ, दमक पुगेर अर्को कुरा गर्छ, इटहरी पुगेर अर्को कुरा गर्छ भने त्यो खालको अस्थिर मान्छेलाई पनि तपाईँले नचुन्नुहोस्। यी चारवटा गुण, देशभक्ति, इमान्दारी, क्षमता र तपाईँको चाहिँ नि दृढ सङ्कल्प सहितको दूरदृष्टि, यी चारवटा गुण भएको उम्मेदवारहरूलाई यसपालि नेपालीले चुन्नुपर्छ। यदि यी चारवटा गुण भएको मान्छेलाई हामीले चुन्न सकेनौँ भने भोलिको दिनमा हामीले दुःख पाउनु त छँदैछ। दुःख पाउनु मात्रै नभएर अहिले यसो हेर्दाखेरि यो देशै रहला कि नरहला भन्ने दुविधामा हामी छौँ, त्यो खालको आशंकामा हामी छौँ, त्यो खालको पिरमा हामी छौँ। म तपाईँहरूलाई सोध्न चाहन्छु, यो देश गुमाउन चाहने तपाईँहरूमध्ये कोही हुनुहुन्छ? यदि हुनुहुन्छ भने एकजनाले मलाई हात उठाउनुहोस्, अनि तपाईँको म कुरा सुन्छु 2 घन्टा म त्यहाँ बसेर तपाईँ यहाँ आएर बोल्नु है। हामी नेपालीलाई साग र सिस्नु खाएर, ढिँडो खाएर बाँच्न मन्जुर छ, तर हामी नेपालीलाई कसैको उपनिवेश स्वीकार छैन। त्यही कुरा हामीलाई हाम्रो पुर्खाले सिकाएर जानुभएको हो, त्यही कुरा पुर्खाले हामीलाई पढाएर जानुभएको हो। त्यसो भएको कारणले गर्दाखेरि म सबैजनालाई भन्न चाहन्छु, यो देशको रक्षा गर्नका लागि यसपालि हामीले बुलेटले लड्नुपर्ने कुरा छैन, ब्यालेटबाट लड्छौँ। गोली हानाहान गरेर झगडा गरेर लड्नुपर्ने स्थिति यतिखेर छैन। तर यतिखेर हामी विवेक र चेतनाले सही मान्छेलाई चुनेर, सही पार्टीलाई चुनेर यसपालि हामी हाम्रो देशको पक्षमा लड्नेछौँ। म यहाँहरू सबैजनालाई हार्दिक निवेदन गर्न चाहन्छु। श्रम संस्कृति यस्तो एउटा पार्टी जुन पार्टीले विदेशी सिद्धान्तलाई आफ्नो सिद्धान्त बनाएन, त्यस्तो एउटा पार्टी जुन पार्टीले यही देशको माटोको कथा गाएर अगाडि बढेको छ, यही देशको ढुङ्गाको गाथा गाएर अगाडि बढेको छ, यही देशको मौलिक प्रविधिको विकास गरेर हाम्रो जीवनलाई सहज बनाउन सक्छौँ भन्ने तर्क अगाडि सारेर अघि बढेको छ। हाम्रा पुर्खाहरूले आजभन्दा 2000 वर्ष पहिला, 1500 वर्ष पहिला जाँतो बनाउनु भयो, हलो आविष्कार गर्नुभयो, अनि तपाईँको चाहिँ नि माथि लेकदेखि बेसीसम्म, तल खोलादेखि माथि लेकसम्म बारी बिराउनु भयो। त्यो खालको उत्पादन र त्यो खालको तपाईँको चाहिँ नि समृद्धितर्फ स्थापित भएको देश आज हामी कस्तो स्थितिमा छौँ? हरेक कुरा आयात गर्नुपर्ने। त्यसो भएको कारणले गर्दाखेरि आयातित राजनीतिभन्दा धेरै पर उभिएको श्रम संस्कृतिलाई यसपालिको तपाईँको मत दिनुपर्छ। म यहाँहरू सबैजनालाई निवेदन गर्न चाहन्छु। हामीले दुईजना उम्मेदवारहरू यहाँ देखेका छौँ, झापामा अरू पनि उम्मेदवारहरू हुनुहुन्छ। उहाँ दुईजनालाई म उभिनको लागि अनुरोध गर्न चाहन्छु है। उतापट्टि देब्रेपट्टि उभिँदै हुनुहुन्छ हाम्रो केशव भण्डारीज्यू, यतापट्टि उभिँदै हुनुहुन्छ अमृता राईज्यू। बस्नु होला प्लिज। उहाँहरू कुनै किसिमको नैतिक पतन भएको व्यक्ति हुनुहुन्छ? हुनुहुन्छ भने हुनुहुन्छ भन्नुहोस्, अहिले नै म उहाँहरूलाई भोट नहाल्नु भनिदिन्छु। कहीँ भ्रष्टाचारमा मुछिएको व्यक्तिहरू हो उहाँहरू? होइन। यदि त्यसो भने स्वच्छ छविको इमान्दार मान्छेहरू उहाँहरूलाई भोट हाल्नुहोस्। उहाँहरूलाई तपाईँहरूले दिएको भोट त्यो श्रम संस्कृतिलाई दिएको भोट, हर्क साम्पाङले दिएको भोट है। यदि तपाईँहरूले श्रम संस्कृतिलाई, मैले यो मञ्च प्रयोग गरेर मिडिया मार्फत सबै नेपालीलाई यतिखेर भनिरहेको छु, तपाईँहरूलाई पनि भनिरहेको छु, दुईतिरै गफ गरिरहेको छु। यदि तपाईँहरूले हामीलाई भोट दिनुभयो र हामीले जित्यौँ भने के के कुराहरू गर्छौँ है? अरूले के गर्छन् भन्ने कुरा उनीहरूले भन्छन् होला, कतिले त भिजनै हाम्रो छैन, पछि अब चुनाव जितिसकेपछि देखा जाएगा भनेर लड्नु भएको छ कति त होइन। हामी भन्छौँ दुई चारवटा कुराहरू, थुप्रै लामो छ, यति लामो भन्यो भने रात पर्छ, के अरे हामी ढिलो पनि आयौँ, तपाईँहरू फेरि फर्किनु पर्ने बाध्यता मलाई कता कता। नम्बर 1 यो देशको शिक्षा प्रणालीलाई हामी चेन्ज गर्छौँ है। हाम्रो बुझाइमा, श्रम संस्कृतिको बुझाइमा यदि शिक्षा उत्पादनसँग जोडिएन भने त्यो शिक्षा होइन, यदि शिक्षा निर्माणसँग जोडिएन भने त्यो शिक्षा होइन, यदि शिक्षा आविष्कारसँग जोडिएन भने त्यो शिक्षा होइन।
कथा पढेर भोकको पेट नेपाली बाँच्दैन अब आदरणीय दाजुभाइ दिदीबहिनीहरू है। दिनभरि कथा पढेको छ, पाइथागोरस थियरम, ट्रिगोनोमेट्री भन्नेहरू पढेको छ, भरे भोकै सुत्न बाध्य छ। त्यसो भएको कारणले डिग्रीको सर्टिफिकेटलाई बाकसमा थुनेर कोरियन भाषाको वर्णमाला, जापानिज भाषाको वर्णमाला हामीले सिकेको होइन। त्यसो भएको कारणले यो देशमा आमूल परिवर्तन हामी शिक्षाबाट ल्याउनेछौँ। विद्यालय 3 दिन मात्रै हामीले खोल्नुपर्छ, 4 दिन उत्पादन, सिप, कला, साहित्य, निर्माण, तपाईँको चाहिँ आविष्कार लगायतका विषयहरूमा हाम्रो केटाकेटीले पढ्नुपर्छ। मैले बारम्बार भन्ने गरेको कुरा छ है। हाम्रो नानीहरूलाई हामी स्कुल पठाउँछौँ, कट्टुमै सु गरेर आउँछ है। A for apple, B for ball त बेसरी घोकेको छ नि, तर कसरी सुसु गर्ने भन्ने कुरा सिकाउनु पर्दैन थियो हामीले। 5 कक्षा पढिसकेको हुन्छ हाम्रो छोरा, जुत्ताको लेस लाउन जान्दैन है, सर्टको टाँक लाउन आउँदैन 4 कक्षा पढिसकेको हाम्रो छोराछोरीलाई। अनि त्यो खालको शिक्षा पढेर यो देशले गरी खान्छ? गरी खाँदैन। त्यसो भएको कारणले गर्दाखेरि यो देशमा है हामीले पढिसकेपछि बाँच्न सक्ने, भात खान सक्ने, लुगा लाउन सक्ने र घर बनाउन सक्ने शिक्षा पद्धति हामी लागू गर्छौँ। लेखेर राख्नुहोस्। श्रम नै सर्वोपरि उन्नति हो। आज श्रम गर्ने मान्छे, मैले श्रम गर्दाखेरि मलाई ढुङ्गे, बौलाहा, पाखी, जङ्गली, केही न कामको भन्ने मान्छेहरूलाई म भन्न चाहन्छु। त्यसो भने अहिले भर्खर पनि तपाईँको यता एक होल साथीहरू टिङ्लिङ टिङ्लिङ गर्दै जानुभयो, एकछिन म त्यसमा पनि आउँछु। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, ती मान्छेहरू जो मान्छेले श्रम संस्कृतिलाई खिसी गरिरहेको छ, ती मान्छेहरू को हुन् थाहा छ? विदेशीले फालिदिएको रोटी पक्रेर खाइराखेको छ त्यसले है। त्यस्ता युवाहरू जो युवाले हर्क साम्पाङ लगायत हर्क साम्पाङको टिमलाई अरूको कुरा सुनेर विरोध गरिरहेको छ नि, उसको बाउले साउदीमा बेल्चा हान्दैछ है। म त लाउरेको छोरा हुँ भनेर गफ गर्छ, उसको बाउ तपाईँको चाहिँ नि होइन, तपाईँको चाहिँ नि काश्मीरमा लड्दैछ कि उता चाहिँ तपाईँको अफगानिस्तानमा कहाँनिर चाहिँ नि एउटा बन्दुक पक्रेर लड्दैछ। त्यसरी आफ्नो बाउको कमाइ खाएर है ठाँटिएर हिँड्ने युवाहरूलाई म भन्न चाहन्छु, त्यसो नगर्नुहोस्। Stand on your own feet, आफ्नै खुट्टामा उभिनुहोस् तपाईँ। श्रम संस्कृतिले यो देशलाई सिङ्गापुर बनाउँछु भनेर आएको छैन, हङकङ बनाउँछु भनेको छैन, तर यो देशलाई आफ्नै खुट्टामा उभिने देश बनाउँछ श्रम संस्कृतिले। लेखेर राख्नु, लेखेर राख्नु, माटो छोएर कसम खाउँ हामी सबैले, हर्क साम्पाङ झुटो बोल्दैन, जे हो त्यही बोल भनेर सिकाएको छ। त्यसले गर्दाखेरि म जे हो त्यो बोल्दाखेरि मान्छेले विरोध गर्यो भन्छ है। अहिले त्यो आकाशमा भएको चन्द्रमा हो कि सूर्य हो? त्यो त घाम होला है। कसैले मलाई तपाईँको दबाब, यतिको जना मान्छेले दबाब दिएर त्यो जुन हो कि जुन हो भन्नुभयो भने म भन्नेवाला छैन, घामै हो भन्छु। त्यस्तो नेतृत्व यो देशलाई चाहिएको हो कि होइन? यदि त्यस्तो खालको तपाईँको सत्य बोल्ने मान्छे यो देशको नेतृत्व चाहिएको हो भने तपाईँहरूले चुनाव चिन्ह माटोमा, अन्जुलीमा राखेको माटोमा अमृता राईज्यूलाई जिताइदिनुहोस्, केशव भण्डारीज्यूलाई जिताइदिनुहोस्, नेपालभरि उठाएका हाम्रा उम्मेदवारहरूलाई जिताइदिनुहोस् है। कसम यो माटोको, देश र जनतालाई धोका दिने छैनौँ हामी। भ्रष्टाचारमा हाम्रो जिरो सहनशीलता छ। म वचन दिन्छु, अमृता राईज्यूले जितेर भ्रष्टाचार गर्नुभयो भने ऊ त्यो खम्बामा बाँधेर कुट्नुपर्छ उहाँलाई है। छोरा मान्छेले हामी हात लाउँदैनौँ, छोरी चेलीले ठिक बनाउनु, किनभने उहाँ आफै महिला हुनुहुन्छ है। केशव भण्डारीज्यूले भ्रष्टाचार गर्नुभयो भने पनि त्यही हुन्छ नियति। मैले गरेछु भने मलाई पनि 3 करोड नेपालीले खम्बामा बाँधेर कुट्नु है। योभन्दा ठुलो प्रतिबद्धता तपाईँहरूलाई के चाहियो? छाती चिरेर भगवान हनुमानले चाहिँ भगवान राम र सीताको तस्बिर देखाइदिए जस्तो त गर्न सक्दिनँ नि म। अगाडि बोलेको एउटा वचन गलत वचन बोल्दिनँ म, झुटो वचन बोल्दिनँ। त्यसो भएको कारणले गर्दाखेरि त्यो खालको सत्यवादी मान्छेहरू तपाईँहरूलाई चाहिन्छ भने हाम्रो चाहिँ नि चुनाव चिन्ह माटोमा भोट हाल्नुहोस्।
अर्को एजेन्डा, हामी यो देशमा कृषिमा ठुलो परिवर्तन ल्याउन चाहन्छौँ। कृषिमा ठुलो परिवर्तन ल्याउन चाहन्छौँ। हामी किसानको खेतबारीमा जान्छौँ। लेखेर राख्नु, लेखेर राख्नु। भोलि अमृताजी राईज्यू जानुहुन्छ, हाम्रो केशव भण्डारी जानुहुन्छ, हर्क साम्पाङ जान्छ। खेतबारीको समस्या थाहा नभइकन उत्पादन हुँदैन है। आज यहाँ खेतहरू छन् बाँझेर बसेको होला, कुलो छ तपाईँहरूको? छैन। मल छ? छैन। उत्पादन भइसकेपछि बजार छ? छैन। हामी खुल्ला बजार अर्थतन्त्र भन्दैनौँ, नियन्त्रित बजार चाहिन्छ। नेपालले चाहिने कुरा मात्रै किन्नुपर्छ है, जे पनि जे पनि किनेर हुन्छ। धान हामी आफै उत्पादन गर्न सक्छौँ, धान पनि तपाईँको चाहिँ छिमेकी मुलुकबाट किन्ने। दाल पनि उत्पादन गर्न सक्छौँ, तर दाल पनि त्यहाँबाट किन्ने, सबै कुरा किन्ने हामीले। त्यसो भएको कारणले गर्दाखेरि हामी अल्छी भयौँ, हाम्रो देश पराधीन भयो। उत्पादनको हिसाबमा हाम्रो देशमा केही पनि छैन। यो बजाउँदै गरेको माइक पनि विदेशबाट आयो, यो मोबाइल पनि विदेशबाट आयो, त्यो स्पिकर पनि विदेशबाट आयो, त्यो सफारी पनि विदेशबाट आयो, त्यो गाडी पनि विदेशबाट आयो है, घरमा लगाएको डन्डी पनि विदेशबाट आयो, करकर पाता पनि विदेशबाट आयो। स्वदेशमा चाहिँ के छ त हाम्रो? केही छ है? सिफलमा बोलेको कुरा फेरि पनि भन्नुपर्छ कि क्या हो है? विदेशी जति सबै फुकालेर जा भन्यो भने नाङ्गै कुद्नुपर्छ हामी। देखाउन नमिल्ने अङ्ग पनि हातले छोप्दै भाग्नुपर्छ। हाम्रो उत्पादन के छ यो देशमा? त्यसले गर्दाखेरि कृषिमा हामीले ध्यान दिएन भने औषधि भन्छौँ, औषधि पनि कृषिबाटै आउने हो क्या, कृषकले नै जडीबुटी चाहिँ उत्पादन गर्ने हो। कृषिमा हामीले ठुलो क्रान्ति ल्याउँछौँ, शिक्षामा ल्याउँछौँ नम्बर 1मा, नम्बर 2मा हामी चाहिँ नि कृषिमा क्रान्ति ल्याउँछौँ, 3मा यो देशको कानुनलाई सुधार्नुपर्छ है। हाम्रो देशको कानुन कस्तो छ? धेरै टाढो जानु पर्दैन, यही बाटो हेर्दा हुन्छ। मेलैले एक छेउबाट गर्दा हुँदैन है। मुसाले खेत खनेको कि बाटो बनाएको यो है? धन्न म त आज एक दिन मात्रै आएँ, खोकी खोकी चलिरहेछ, धुलै धुलो। दैनिक हिँड्ने यता आसपासमा बस्ने मान्छेको अवस्था कस्तो होला है? तर यो देशको शासन गर्ने मान्छेहरूलाई के को मतलब? तपाईँ बिराम हुनु कि मर्नु कि जेसुकै होस् है, जनताको चिन्ता छ? कुन चाहिँ विदेशी ऋणले होइन बनाइदिएको हो यो? इन्जिनियर कहिले आउँदैन होइन। म तपाईँहरूलाई भन्छु, टेक्निकल अडिट नगरिकन गरेको योजनामा भ्रष्टाचार हुन्छ। के हो त्यो भन्दाखेरि यी कुराहरू सबै बुझ्नलाई मैले पनि तपाईँको नगरपालिका चलाउनु पर्यो अनि अनुभव भयो के। जस्तै त्यहाँ पुल बनाउनु खोजेको छ, त्यहाँ डन्डी लागेको छ, पक्कै पनि रड लागेको छ, छ कि छैन? 5 सुते रड लगाउनु पर्ने ठाउँमा 4 सुते लगाइराखेको होला। तर यहाँ बस्ने मान्छेलाई के थाहा बिचरा, त्यहाँ बस्ने मान्छेलाई के थाहा, यात्रा गर्नेलाई के को चासो, कतिखेर इटरी पुगौँ काकडभित्ता पुगौँ भन्ने भइरहेको हुन्छ है। इन्जिनियर देख्दिनँ म त, खै कोही देख्दिनँ इन्जिनियर। कोही छ भने यसो हात उठाएर आउनु, यहाँ सोध्छु दुई चारवटा है। अनि 5 केजी को डन्डी किन्नु पर्नेमा 4 केजीको डन्डी किनिसकेपछि 1 केजीको भ्रष्टाचार भयो कि भएन? हेर्दाखेरि चाहिँ बाटो बनेको देख्छौँ हामी, राम्रै छ भन्ने चाहिँ विकास भइराखेको जस्तो लागिरहेछ है। अनि नेता र ठेकदारले दुई चारवटा घर किनिरहेको हुन्छ, कुरा चाहिँ त्यो हो है। यस्ता कानुनहरूलाई जुन कानुन बनाएर भ्रष्टाचार गरेको छ नि, नीतिगत भ्रष्टाचार, यी सारा कुरालाई बन्द गर्छ श्रम संस्कृतिले है। जनताको जीवनसँग खेलवाड होइन, नक्कली औषधि बेच्नेदेखि लिएर कमसल खालको सामान बेच्नेदेखि लिएर कमिसनको कुरा, यी सारा कुराहरूलाई बन्द गर्छ। गरी खाने वातावरण बनाउँछ, गरी खाने कानुन बनाउँछ। हामीलाई गरी खान सकिँदैन। अहिले यहाँनिर यो सटरहरू सबै बन्द भएको छ कि भर्खर बनाएको हो कि आजको कार्यक्रम भएकोले बन्द भर्खर उ गरेको हो कि? अब यो सटरमा एकजनाले दोकान थाप्छ, त्यो दोकान चले पो चल्दैन। किन चल्दैन भने चल्ने वातावरणै छैन है, हो कि भन्नु न? जनतासँग पैसै छैन एउटा कुरा, अर्को कुरा त्यो चलाउनलाई भाडा पनि तिर्नु पर्यो, अनेक परिको ट्याक्स पनि तिर्नु पर्यो, त्यो ट्याक्स पनि सजिलो गरी तिरे त हुन्थ्यो पो त होइन। अप्ठ्यारो। यहीँ अब तपाईँको छैन, अस्ति बेलबारी आउँदाखेरि सफारी चालकहरूले कर तिर्न लागि मात्रै तपाईँको इटरी जानुपर्छ भन्दै थियो। दिनभरि इटरी जान्छ, यस्तो बाटो छ, फेरि दुर्घटना हुन्छ ड्याममै।
है। अनि ठुलो गाडी चलाउने त अलिक धनी नै हुन्छ, यस्तो गरेर आउँछ ऊ, लाताले दिइहाल्छ सफारी चलाउने होइन। बिचरा ट्याक्स तिर्न गएको, अब होइन बाटैमा लफडा है, कुटै पनि खानुपर्छ पाक पाक र पुक पुक। अनि प्रहरीकोमा उजुरी गर्नु दियो भने मान्दैन, फेरि गरिबले दिएको उजुरी लिन्छ र पुलिसले। यी सारा कुराहरूलाई हामी चेन्ज गर्छौँ। लेखेर राख्नु, लेखेर राख्नु, हर्क साम्पाङ झुट बोल्दैन है। एउटा गरिबले पनि बाँच्न पाउने अधिकार उसलाई हामी सुनिश्चित गर्छौँ है। एउटा गरिब मान्छे हुन्छ नि, उसलाई अन्याय हुँदैन। पैसा होस् या नहोस्, पढेको होस् या नहोस्, मान्छे त हो नि ऊ, होइन र? कुकुर बिरालोलाई, किरा फट्याङ्ग्रालाई त बाँच्ने अधिकार हुन्छ भने यो संसारमा एउटा मान्छे उसँग पैसा छैन भन्दैमा उसलाई बाँच्ने अधिकार हुँदैन त? त्यसो भएको कारणले गर्दाखेरि गरिबको पक्षमा लेखिनेछ है। गरिबको पक्षमा गरिबको जीवन उकास्ने कानुन पनि हामी लेख्छौँ, आर्थिक नीति पनि हामी तय गर्छौँ। यी कुराहरू हामी तब गर्न सक्छौँ जब तपाईँहरूले हामीलाई भोट दिनुहुन्छ। होइन भनेदेखि त गिटार लिने, गफ गर्ने, गीत गाउँदै बस्छु म पनि, उहाँहरू पनि त्यस्तै गर्नुहुन्छ। यी भिजनहरू छन् अहिलेको तपाईँको छैन, नयाँ के के भन्नेहरूसँग छ। चस्मा लायो, करोडौँको गाडीमा गरेर हिँड्यो, फुलको माला लाउँदा मे गरेर ल्याउनु, तपाईँहरूको 5000वटा माला छ भने म लाउँछु, पालै पालो लाउँछु है। छक्क पर्छु। पुराना दलहरूको कुरा गर्दाखेरि, पुराना दलहरूले गर्दाखेरि नै देश यहाँ ठाउँ आइपुग्यो। आज हरेक तपाईँको छैन घरबाट एकजना मान्छे परदेशी छ, त्यो परदेशी पर रुँदै बसिरहेछ, सुख छ उसलाई। फोनमा मात्रै तपाईँले ढाँटेको हो, मलाई यहाँ दुःख छ भन्दा पनि त तपाईँहरू पनि ढालिहाल्नुहुन्छ, गुवा गुवा आइज भाइ, आइज छोरा, ऋण लिएर पठाएको छ, फेरि ऋण तिरेकै छैन नि, आएपछि फेरि क्यारम बोर्ड ढाड्नुपर्छ उसले, लुडो हल्लाउनुपर्छ होइन। लुडोमा चाहिँ फेरि च्याम्पियनै हुन्छ नेपाली, 2 भन्छ 2 नै निकाल्छ ठ्याक है, 4 भन्छ खड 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 ठ्याक 4 आउँछ। लुडो च्याम्पियन र तपाईँ क्यारम बोर्ड च्याम्पियन बनाउने हो त हाम्रो छोराहरूलाई? होइन। त्यसले गर्दाखेरि बरु उतै भए पनि बस्दै गर बाबु भन्छ, उसले पनि ढाँट्छ, तपाईँहरू पनि यहाँ दुःख, घरमा कत्रो दुःख हुन्छ होइन, छोराको यादले रुँदै बसिरहेको हुन्छ आमा। यो देश यो ठाउँमा पुराना दलहरूले गर्दा आयो है। अनेक परीको सन्धि गरेको छ, के गरेको छ। हिजो त परेड खेल्दैन देखाएको थिएँ होइन, बेसरी भिजन के अरे तपाईँको छैन किर्तिपुरको डाँडामा ल्यापटप हल्लाएर 4 लाख महिनाको कमाइन्छ युवाले भन्ने मान्छेले भन्दै थियो, मलाई 4 पाटे मुडेर पठाउनु, मलाई यस्तो गर्नु भन्दै थियो। अब कसले मुड्छ म त अब हेर्नु पर्यो है। यो देशको असमान सन्धि सम्झौताहरू गर्ने होइन, विदेशी ऋणको भारी यति धेरै बोकाएको छ, यति धेरै बोकाएको छ है, कुरा के गर्ने? यी सारा कुराहरू गर्ने पुराना दल। पुराना दलको बारेमा यति धेरै टिका टिप्पणी गरिरहनु हामीलाई आवश्यक छ जस्तो मलाई लाग्दैन। केपी ओली प्रधानमन्त्री बनाएर फेरि केही पनि हुँदैन, केही हुँदैन। बालुवालाई पेलेर तेल निस्केको देख्नु भएको छ? आलुले उसिनेर आलुदम, के अरे ढुङ्गालाई उसिनेर आलुदम बन्छ? ढुङ्गा पकाएर खान्छु भन्नु र त्यहाँ भोट हालेर उन्नति हुन्छ भन्नु एउटै हो है। अर्को त छँदैछ। अब यतिखेर फेरि विरोध गर्यो नभन्नु होला, यथार्थ भन्नुपर्छ। यथार्थ कुरा नभनेर देश बिग्रेको। सोझो मान्छे बोल्दैन, फटा मात्रै बोलिरहेको छ, फटारे नेता हुनु रे, उसलाई नमस्ते गर्न गर्छ। अब यत्रोको नेपालीले गर्छ? गर्दैन। अब नेपालीले नमस्ते कसैलाई पनि है। आत्मसम्मानका साथ बाँच्नुपर्छ। नेपालीलाई नेता चाहिँदैन क्या खासमा। किन चाहिन्छ नेता होइन? हामीलाई नेता चाहिन्छ कोही? म पनि तपाईँहरूको नेता होइन, नेता नसम्झिनु मलाई। म एउटा आवाज मात्रै हुँ, यसो गरौँ है भन्ने आह्वान मात्रै हो, यसो गरौँ है भन्ने अनुरोध मात्रै हो। त्यो खालको मान्छेहरूले तपाईँको चाहिँ टुङ्गो लगाउँछ? लाउँदैन। विदेशीको पोल्टामा यो देश सुम्पिसकेको अवस्था जस्तो देखिन्छ हेर्दाखेरि होइन। हामीलाई यो देश गुमाउनु पर्ने छ, के अरे चाहना छ? छ भने एकजनाले भनिदिनु, म तपाईँहरूको 2 घन्टा भाषण सुन्छु त्यहाँ बसेर। कारण म सोध्छु, तर तलबाट फुत्ता फुत्ता सोधिरहन्छु, त्यसको उत्तर दिँदै बस्छु। 9 बजीसम्म गरौँ कार्यक्रम होइन, हुँदैन।
यो देश गुमाएर विदेश बनाउनु छैन हामीलाई। विकासको ललिपप भन्दा ठुलो हुन्छ है हाम्रो देश। मैले बारम्बार भनिरहेको छु, प्रत्येक सभाबाट भनिरहेको छु, पछाडि लाग्नु हुँदैन। तारामा भोट हालेर के हुन्छ? तारामा पो हाल्ने हो कि भनिरहेको होला। मान्छे त त्यही हो होइन, खोल मात्रै फरक क्या, मान्छे सामान त त्यही हो, पहिलाको बिग्रेको खोल चाहिँ नयाँ आएको छ ऱ्यापिङमा, यस्तो खोलेर हेर्दा भित्र त ए फल्नै पो नमस्ते गरेर छुटिराखेको। हुँदैन, केही हुँदैन, केही नै हुँदैन। ल लेखेर राख्नु। अब अहिले निकै यता त्यता गर्छु भनेर हिँडेको छ, अहिले भर्खर पनि त्यहाँनिर घन्टी हल्लाउँदै हुनुहुन्थ्यो। अब त्यसमा जाउँ है, उहाँहरूलाई सोध्नुहोस् तपाईँहरूको भिजन के छ भन्यो भने टिङलिङ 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 हल्लाउनुहुन्छ, हिँड्नुहुन्छ है। केही पनि छैन उहाँहरूको भिजन। बालेन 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 भन्नुहुन्छ, त्यो युवाहरूलाई बिचरा थाहै छैन बालेन भन्ने के हो है। त्यही मान्छे होइन जेनजीलाई आन्दोलनमा जानु भनेर उक्साउने, अनि आउनु नि त देश सम्हाल्नु भन्दाखेरि फेरि नआउने, 6 महिना कति लुकेर बस्यो है, हो कि भन्नु। अनि अहिले चाहिँ उही फेरि प्रधानमन्त्री हुने अरे, फेसबुकबाट फेरि मिडिया सबै किन्यो कि क्या हो खै होइन। हाम्रो त यत्रो कार्यक्रम हुन्छ, हाम्रो बारेमा त आउँदैन, उनीहरूको चाहिँ आइरहन्छ। त्यो विचार के हो, विचार के हो उहाँको? एउटै भाषण गरेको पनि सुन्दिनँ। बिना ढेवाके भन्दै हुन्थ्यो तल गएर, बिना ढेवाके हुन्छ र बिना ढेवाके के को बिना ढेवाके बिचमा नहुने कुरा, बिना पैसाको भनेको होला नि, त्यसरी चल्दैन देश है। He is a dangerous guy, मैले भनिरहेको छु जेनजीलाई, मैले भनिरहेको छु है, खतरनाक मान्छे हो बालेन, चिन्छु म राम्रोसँग। जेनजीको आन्दोलनभन्दा अगाडि राम्रो मैले सम्मान गरेको मान्छे हो, तर त्यस पछाडिको उहाँको रोल के हो त्यो होइन? त्यस्तो पनि रोल हुन्छ। घरि के भन्या छ, घरि के भन्या छ। यो सिंहदरबार जलेर गयो, सदन भवन जलेर गयो हाम्रो होइन। तपाईँहरूलाई के लाग्छ हाम्रो छोराछोरी, हाम्रो नाति नातिना जो चाहिँ जेनजी हो होइन, तिनीहरूले जलायो जस्तो लाग्छ है? कसले जलायो होला? त्यसले गर्दाखेरि म भनिरहेको छु, देश जलाएर खरानी बनाउनेहरूलाई खबरदार। तपाईँहरूले भोट हाल्नुभयो भने भोलिको दिनमा खरानीको रासमा तपाईँ पनि बसिराख्नु, म पनि खरानीको रासमै बस्नुपर्छ होला। अब के गर्नु, हुँदैन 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 है। खरानीलाई पेलेर पनि तेल निस्किँदैन, बालुवालाई पेलेर तेल निस्किँदैन, खरानीलाई पेलेर पनि तेल निस्किँदैन। अहिले झापा 5 मा पनि भोलि हाम्रो चाहिँ कार्यक्रम छ, त्यहाँ पनि बोल्छौँ हामी है। के छ, एउटाले भन्छ खबरदार तँलाई पख है तँलाई पख, एउटाले भन्छ तँलाई पख। अनि हामी चाहिँ हेरिराख्नुपर्ने, यस्तो गरेर हेरिराख्नुपर्ने होइन। त्यसो भएको कारणले गर्दाखेरि यो देशमा प्रगति चाहिन्छ, प्रतिशोध होइन। प्रतिशोधको राजनीति मात्रै छ। उहाँहरूको एजेन्डा के छ? फलानालाई ठिक बनाउने। एजेन्डा के छ भन्यो भने बालेनलाई ठिक बनाउने भन्छ होला। बालेनलाई सोध्यो भने तेरो एजेन्डा के छ भने केपी ओलीलाई ठिक बनाउने। अनि भोका नाङ्गा नेपालीले चाहिँ के खाएर बाँच्ने? यो देशको ढलेको सान चाहिँ कसरी उठाउने? विदेशी सेना परेड खेल्दै गरेको है, यसको बारेमा के बोल्यो त तिनीहरू है? कोही पनि बोल्न सक्दैन। एमसिसीको बारेमा त कोही बोल्नै सक्दैन। एउटा नेतालाई तपाईँले चाहिँ पत्रकार पनि हुनुहुन्छ त बोल्दै त बोल्दैन, नेता भन्ने बित्तिकै म जस्तो भएको होइन, म त जहाँ पनि भेटिन्छु, जसको प्रश्नको उत्तर पनि दिइरहेको हुन्छु। उहाँहरूलाई एमसिसीको बारेमा के हो के छ भनेर सोधिदिनु कि यस्तो गरेर टाप दिइहाल्छ। अब अनि त्यस्तो हुतियाराहरूलाई तपाईँहरूले देश जिम्मा दिने यसपालि दिने हो है? म चुनौती दिन्छु, बालेनले नो एमसिसी भनेर एउटा कार्यक्रम गरेर देखाओस्, देखाओस्, त्यसपछि सोच्नु तपाईँले भोट हाल्ने कि नहाल्ने भनेर है। रवि लामिछानेले नो एमसिसी भनेर देखाओस्, त्यसपछि सोच्नु भोट हाल्ने कि नहाल्ने भनेर। कुलमान घिसिङले नो एमसिसी भनेर देखाओस्, त्यस पछाडि सोच्नु भोट हाल्ने कि नहाल्ने भनेर। भन्दैन उनीहरूले। त्यसो भएको कारणले गर्दाखेरि यो देशको स्वाधीनताको पक्षमा को छ त आज? बुझ्नुहोस्, चिन्नुहोस्। बुझ्ने मान्छेलाई इसारा काफी छ होइन? खुट्टी हेरेर चाल पाउँछ भने जस्तो होइन। हिजो मात्रै मैले सुन्दै थिएँ, झापाको मान्छे त यस्तो हो, गोरुको सिङ हेरेर त्यो गोरु कति वर्ष बाँच्छ भनेर भनिदिन्छ भनेर भन्दै थियो। झापाबाट राजनीतिक चेतना होइन जुन किसिमले उठेको छ, झापाली जनतालाई म सिकाइराख्न चाहन्न। यो मैले भनेको सबै नेपाली, सारा नेपालीलाई भनिरहेको छु मिडिया मार्फत। तपाईँहरू चलाख हुनुहुन्छ होइन? यी सारा कुराहरूलाई केलाएर हेर्नुपर्छ। त्यतिकै हावामा के के बजाएर हुँदैन, के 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 बजाइ हिँडेर कराएर हुँदैन, ए गरेर त्यसरी चलाउने हो त। भोलि कानुन पनि हे गर्दै बनाउने हो, शिक्षा क्रान्ति पनि हे गरेर ल्याउने हो। हामीले आर्थिक क्रान्ति हा हा हु गरेर चल्छ। विदेशी डिजाइनबाट मुक्त गर्नुपर्छ यो देशलाई। यदि त्यसो हो भने यही देशको मौलिक विचार चाहिन्छ, श्रम संस्कृति चाहिन्छ। त्यो श्रम संस्कृति आजदेखि मैले तपाईँलाई दिएँ। यो श्रम संस्कृति तपाईँ हाम्रो सबैको हो है। यहाँ अमृता राई जितिरहँदा तपाईँ हरेक व्यक्ति नेपाली जितेको हुन्छ, यो देशको झन्डाले जितेको हुन्छ, यो देशको शान मान र स्वाभिमानले जितेको हुन्छ। आदरणीय नेपाली दाजुभाइ दिदीबहिनीहरू, म भन्न चाहन्छु यो देश जिन्दाबाद, यो देश जिन्दाबाद। जय माटो, जय देश। अङ्कित झन्डा मैले बारम्बार भनिरहेको छु, तिनवटा कुराले देश निर्धारण गर्छ, सेना, झन्डा र पैसा। भन्दैछु, भोलिको दिनमा हाम्रो ठाउँ चाहिँ रहने, तपाईँ र म पनि रहने, तर यो देशको झन्डा रहेन भने, यो देशमा विदेशी सेना आयो भने, यो देशमा हाम्रो पैसा होइन विदेशी पैसा चल्न थाल्यो भने तपाईँले स्वीकार्य छ? बरु त्योभन्दा म त मृत्यु स्वीकार छु, मर्न तयार छु, म त्यो चाहिँ स्वीकार्दिनँ। उन्नति मात्रै ठुलो कुरो होइन, विकासको कुरा गरेर विकासको तपाईँको एजेन्डा लिएर कोही मान्छे देश लिन आयो भने तपाईँले दिएर पठाउने? म तपाईँलाई त्यो भन्न चाहन्छु, तपाईँलाई देश दिन मन लागेको छ? यदि छैन भने यसपालि तपाईँहरूले निर्णय गर्नुपर्छ। सबैलाई म भन्न चाहन्छु, यो देशको रक्षा गर्न निस्केको पार्टी हो श्रम संस्कृति, यो चाहन्छु कुरा छैन है। यो बाटो नबन्दा पनि हुन्छ, तर यो देश नेपालै रहनुपर्छ नि त, होइन? यो बाटो चाहिँ चिल्लो बनाउने अनि यो नेपालको नाम चाहिँ फेरेर अर्को बनाउँ है भन्यो भने तपाईँलाई मान्ने हुन्छ? म चाहिँ मान्दिनँ, एटलिस्ट म चाहिँ मान्दिनँ। 3 करोड नेपालीलाई सबैले मानोस्, म चाहिँ मान्ने होला छैन। तपाईँ पनि मान्नुहुन्न होला, होइन? त्यो कुरा हो यो, बारम्बार मैले भनिरहेको छु। यदि हाम्रा नयाँ आउने साथीहरू, के के भन्ने साथीहरू पनि राष्ट्रियताको पक्षमा हामी जस्तै खुलेर यही विचारमा होइन आउनुभएको थियो भने हामी गठबन्धन गर्थ्यौँ, किन गर्दैनथ्यौँ है? मलाई पनि त सजिलै हुन्थ्यो होला नि त। म 200 केजीको भारी सकि नसकी बोकिरहेको छु, कोही मान्छेले मलाई पनि बोकेर छैन उकालो चढ्न सघायो भने त म पनि त खुसी नै हुन्थ्यो होला नि त है। तर हाम्रो गन्तव्य नै मिलेन है। राष्ट्रघात गरेर भएको विकास के विकास होइन? देशको नदी नालाको बेचेर गरेको विकास के विकास? देशको सिमाना गुमाएर गरेको विकास के विकास? त्यो भन्न चाहन्छु। अब यहाँ बिस्तारै बिस्तारै देखा पर्दैछ, थुप्रै विश्लेषकले भनिरहेका छन्, मैले पनि भनिरहेको छु, हामी सबैले भनिरहेका छौँ, हाम्रो यो भूमि कुनै अर्को देशको सैनिक अखडा बन्नु हुँदैन। यदि बन्यो भने त्यसले त्यहाँबाट टेकेर अर्कोतिर आक्रमण गर्छ र अर्को तपाईँको चाहिँ नि दुईटा कुरा गरौँ न, हामी कत्रो कत्रो राष्ट्रहरूको बिचमा छौँ। यतापट्टि दक्षिणपट्टि पनि न्युक्लियर वेपन बोकेको, आणविक हतियार भएको देश, आणविक हतियारले सुसज्जित भएको देश उत्तरतर्फ पनि, त्यसको बिचमा हामीले बाँचिरहेका छौँ। अत्यन्तै सन्तुलन र अत्यन्तै संवेदनशील तरिकाले हामी बाँच्नुपर्छ होइन? यो भूमिलाई टेकेर उत्तरतर्फ एट्याक गरे पनि दक्षिणतर्फ एट्याक गरे पनि उताबाट चाहिँ आउँछ कि आउँदैन एट्याक हाम्रो टाउकोमा? अनि हामी थेक्न सक्छौँ? सक्दैनौँ। त्यसले गर्दाखेरि असंलग्न परराष्ट्र नीतिको पक्षमा उभिनुपर्छ। बुद्ध जन्मेको देश, सानो एउटा देशलाई बचाइराख्नका लागि यो बुद्धिमत्ता पनि हामीलाई चाहिन्छ। र जबसम्म हामी श्रम गर्दैनौँ, आफ्नै देशमा उत्पादन गर्छौँ भन्ने विश्वास लिँदैनौँ, विदेशीले हामीलाई पैसा दिन्छ अनि म पक्रेर खान्छु, विदेशीले पैसा दिन्छ र बाटो बनाउँछु, अस्पताल बनाउँछु र शिक्षालय विद्यालय बनाउँछु भनेर बाँचिरह्यौँ भने त त्यतिन्जेलसम्म चाहिँ नि हामी स्वाधीन बन्न सक्दैनौँ। हामी स्वाधीन बन्न नसक्नु भनेकै कसै न कसैको गुलामी गर्नै पर्छ।
जस्तै तपाईँले मलाई बेसरी पैसा दिएर मैले चाहिँ नि घर चलाइरहेको छु भने मैले तपाईँको भक्तिवान गाउँछु नै गाउँछु। टोइलेट मेरो सोर भन्दा पनि तपाईँको टोइलेट मैले सोर्नै पर्छ, कुनै उपाय नै हुँदैन। तर मैले आफैले गरेर खाइरहेको छु भने तपाईँले मलाई त्यसरी कजाउन सक्नुहुन्न। यी कुराहरू छन्, यहाँ म आउन चाहन्छु। अब अन्त्यमा यहाँका स्थानीय एजेन्डाहरू हामीले भनिरहेका छौँ। श्रम संस्कृतिले आफ्नो एजेन्डाको कुरा मात्रै गर्दैन, जनताको आवाज सुन्छ। किनभने जनताको पार्टी हो यो, कुनै विदेशी फन्डिङबाट विदेशी विचारबाट आएको आयातित पार्टी होइन। त्यसो भएको कारणले तपाईँको समस्या नै हाम्रो एजेन्डा हो है। हाम्रो अमृताजी जब घर दैलोमा आउनुहुन्छ तपाईँको समस्याको सूची दिनुहोस्, ती समस्याहरूको सूचीलाई हामी कम्पाइल गरेर हामी चाहिँ तपाईँको चाहिँ प्राथमिकीकरण गरेर त्यसलाई समाधान गर्नेछौँ। त्यो तर्फको नीति तथा निर्णयहरू हाम्रो हुनेछ। तपाईँको समस्या नै हाम्रो समस्या, सुकुम्बासी समस्या, तपाईँको खेतबारीको समस्या, बाटोको समस्या, के समस्या छ ती सम्पूर्ण समस्या उहाँले लिएर आउनुहुनेछ। तपाईँको समस्या उहाँको समस्या, उहाँ मार्फत आएको समस्या मेरो समस्या। यहाँहरू सबैजनालाई अन्त्यमा दुईवटा मतपत्र हुन्छ होइन, तपाईँको चाहिँ नि प्रत्यक्षतर्फ पनि तपाईँहरूले अन्जुलीको माटोमा भोट हाल्नुपर्छ भने समानुपातिकतर्फ पनि। यहाँ के भन्ने भ्रम पनि फैलाइएको रहेछ भने समानुपातिकतर्फ चाहिँ अर्कोलाई हाल्ने, प्रत्यक्षमा चाहिँ यता हाल्ने भन्ने रहेछ। श्रम संस्कृतिको कुनै कोहीसँग हाम्रो गठबन्धन भएको छैन। यहाँहरू सबैजनालाई म जानकारी गराउन चाहन्छु, कोही कसैसँग गठबन्धन भएको छैन, हुँदैन। अन्त्यमा सङ्घीय लिम्बुवान पार्टीलाई छोडेर चाहिँ नि 200 भन्दा धेरै मानिसहरू आज श्रम संस्कृतिमा आउने भन्ने कुरा मैले त्यो चाहिँ एउटा गुड न्युज पाएँ। उहाँहरू सबैजनालाई हार्दिक स्वागत गर्न चाहन्छौँ। माटोमा यहाँहरूको स्वागत छ, देशमा यहाँहरूको स्वागत छ। यहाँहरू सबैजनालाई हार्दिक स्वागत गर्न चाहन्छु। ताली बजाएर उहाँहरूलाई सम्मान ससम्मान श्रम संस्कृतिमा स्वागत गरौँ। धेरै कुराहरू छन्, सबै कुराहरू राख्ने समय छैन। अन्त्यमा भन्नुमा के छ, बुझ्नुमा छ भन्नुहोस् त। खोइ दुईजनाले मात्रै भन्नुभयो त। भन्नुमा के छ, बुझ्नुमा छ भन्नु त। बुझ्नुमा के छ, गरेर देखाउनुमा छ। अलिक साह्रो भन्नु, भन्नुमा के छ, बुझ्नुमा छ, बुझ्नुमा के छ, गरेर देखाउनुमा छ। हो, यहाँ भन्नुमा केही पनि छैन। मैले 6 घन्टाहरू बोल्दा पनि हुनेवाला केही होइन। यदि तपाईँले बुझ्नु भएन भने मैले 10 घन्टा बोल्दा पनि केही हुनेवाला छ। अब फेरि तपाईँले बुझेर मात्रै पनि केही हुँदैन, माटोमा भोट नहाले त के हुन्छ र? होइन, चुनाव चिन्ह माटो अन्जुलीमा राखेको माटोमा भोट हाल्नु भएन भने फेरि बुझेर पनि के हुन्छ र? त्यो टाउकोमा भारी मात्रै हुन्छ। ज्ञान भनेको पनि जबसम्म व्यवहारमा आउँदैन तबसम्म त्यो पनि भारी नै हो। त्यसले गर्दाखेरि हाम्रो जीवनमा हाम्रा सङ्कल्पहरू, हाम्रा सपनाहरू चरितार्थ भएर यथार्थमा रूपान्तरण भएको देख्न पाऊँ। यहाँहरू सबैजनालाई म भन्न चाहन्छु, यो देश हाम्रो हो, यो देश हामीले नै चलाउनुपर्छ, यो देश हाम्रै विचारले चल्नुपर्छ, यो देश तपाईँ हाम्रै मतबाट चल्नुपर्छ, यो देश तपाईँ हाम्रै स्रोत साधन र हाम्रै श्रमबाट उन्नत बन्नुपर्छ। यही कामना गर्दै यहाँहरू सबैजनालाई धैर्यताका साथ पर्खनुभयो, धेरैजसो त पर्खनै पर्यो, अनि धैर्यताका साथ सुनि पनि दिनुभयो। यहाँहरू सबैजनालाई अग्रिम जितको शुभकामना पनि दिँदै श्रम संस्कृतिको जित नै तपाईँको जित हो र तपाईँको हित हो भन्दै यहाँहरूबाट बिदा हुन्छु। नमस्कार। जय माटो, जय देश।
जय हर्क साम्पाङ, जय श्रम संस्कृति।